भनिन्छ नि, नजिकको तीर्थ हेला भनेको जस्तै मध्य पहाडी लोकमार्गको नजिकको दोरीमा रहेको महभिर झरना त्यसको ठ्याक्कै उदाहरण हो। बाढीमानका अग्ला पहाडका बीच ती पहाडबाट छङछङ गर्दै झरेका कञ्चन खोला नाला, नजिकै माहुरीको वासस्थान ठुलो भिर, अग्लो डाँडाको मुटुबाट कुर्लिँदै झर्ने गर्दछ महभिरको झरना। अब तयार हुनुहोस् हाम्रो साथमा घुम्न। निसीखोला गाउँपालिका वडा नम्बर 3 बोहरा गाउँमा पर्ने यस झरना निकै नै मनोरम मानिन्छ। आजको यो पटकको मनसुनको हाम्रो गन्तव्य रहेको ठाउँ हो महभिर।
नमस्ते, मनसुन डेस्टिनेसनको यो आजको हाम्रो पहिलो यात्रामा हामी बागलुङ जिल्लाको निसीखोला गाउँपालिकाको महभिर झरना पनि छ त्यहाँ। मध्य पहाडी लोकमार्गबाट धेरै नजिकमा छ र यो भर्जिन पर्यटकीय गन्तव्य हो। यहाँ धेरै मान्छेहरू नपुगेको, हामीले यसले प्रमोट गर्नुपर्छ भनेर पहिलोपटक त्यहाँ जाँदैछौँ। हामीले बाँकी चाहिँ यहाँबाट करिब 1 घन्टाको पैदल यात्रापछि हामी त्यहाँ पुग्नेछौँ। बाँकी चाहिँ हामी त्यहीँ पुगेपछि देखाउनेछौँ। हस्, धन्यवाद।
बिहान करिब 11 बजेको समयमा हाम्रो यात्रा सुरु हुन्छ। वरपरका विभिन्न गाउँहरू निहाल्दै हामी बाटो लाग्छौँ। करिब आधा घन्टा हिँडे पश्चात झरना क्षेत्रमा जुका लाग्ने भएकाले बाटामा टिमुरको बोट भेटाएपछि टिमुर लगाएर जुका लाग्दैन भनेपछि हामी सबैजनाले टिमुर टिप्यौँ र पुनः हाम्रो यात्रा अगाडि बढ्यो।
हामी यति बेला चाहिँ धेरै त होइन, करिब आधी घन्टाको यात्रा गरेका छौँ। महभिर झरना पुग्नको लागि अझै थोरै केही समय छ। एकदमै रमाइलो चाहिँ ब्याकग्राउन्डमा छ। हामी करिब 6जना 7जना चाहिँ हिँडेका छौँ। त्यहाँ पुगेपछि तपाईँको एक्सपेक्टेसन अनुसारको यो बर्सातको समयको हरियाली वातावरण अझै रमाइलो देखिनेछ। यो विशेष भिडियो रिपोर्ट चाहिँ आज बन्नेछ। ल हामी भिडियोमा चाहिँ देखाउनेछौँ है।
बाटोमा भेटिने हरियाली जङ्गल, साना साना पानीका मुहान, हाम्रो मन आनन्दित त्यसै हुन्थ्यो। स्थानीय सरकारले सडक पुर्याएको भए पनि वर्षातको समय सडक सरसफाइ नगरेको कारण मोटर गुड्ने कुरै भएन।
यात्राको क्रममा रमाइलो गर्दै थियौँ। केही पर पुगेपछि हाम्रो सुरज दाईले त जादु नै देखाइदिनु भयो। झरिलो सिस्नोलाई समाएर थिलो थिलो पार्नुभयो। हामी दङ्ग पऱ्यौँ।
केही पर पुगेपछि पातले खर्क भन्ने स्थानमा एक दुईवटा घर समेत रहेछ, तर घरमा भने केटाकेटी बाहेक कोही थिएनन्।
ओके गाइज, हामी चाहिँ अब लगभग लगभग नजिक आइपुगेका छौँ। तपाईँले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, छहरा चाहिँ एकदमै अग्लो छ।
यो बर्सातको समयमा अझै उर्लिएको छ। ठुलो जङ्गलको बिचमा झरना देखिएको छ। त्यो झरनामा चाहिँ हामी अब लगभग लगभग पुग्न थालिसकेका छौँ। हेमराजजी हुनुहुन्छ मेरो साथमा। हेमराजजी पनि पहिलोपटक आउनुभएको, म चाहिँ पहिले पनि आएको थिएँ। उत्साहित हुनुहुन्छ उहाँ चाहिँ एकदम।
धेरै एकदम उत्साहित छु।
कस्तो देखिया छ?
यहाँबाट जति हामी आएको थियौँ अहिले त्यो उहाँ चाहिँ लगभग आधी घन्टामा बढी 45 मिनटभन्दा बढी भइसक्यो कि अब यात्रा निरन्तर छ, पसिनाले पुरै भिजेर यो सबै चिसो भएको छ।
दुःख।
तर अहिले त्यो झरना देखिसके पछाडि तिनी सबै हरायो।
त्यो
अब चाहिँ कतिखेर चाहिँ त्यहाँ पुग्ने भन्ने कुरा चाहिँ त्यो मेन्टालिटी त्यो भइसकेको छ।
ओके,
अब हामी चाहिँ
अब पुगेपछि पुरा भिडियो हेरौँला है। ओके, ल डन Done okay.
कस्तो हुन्छ के हुन्छ त्यस पछाडि।
यात्रामा पहिलो सानो झरना भेटियो, मनै हर्षित र आनन्दित भयो। यात्रा निरन्तर थियो। केही पर पुगेपछि गाउँमा प्रसारित भएको पानीमा केही समस्या भएको भन्दै केही पानीको मुहान तथा ट्याङ्की चेक गर्न पुगेका रहेछन्। हामी एकैछिन उनीहरूसँग गफियौँ। हामी अगाडि बढ्यौँ। करिब 5 मिनटमा दूरी पार गरेपछि महावीरको भागमा पुग्यौँ। आँखै अगाडि छङछङ गर्ने झरना महभिर र दाँत छहरा झरना। पहिलोपटक हामी महावीरको झरनामा पुग्यौँ। झरनाको समीपमा पुग्नको लागि झरनाबाट बगेर आएको खोला तर्नु पर्ने रहेछ। केही ठुलो भएको कारण हातेमालो गर्दै खोला तर्यौँ। अग्लो डाँडाको बीचबाट खसेको कञ्चन खोला अत्यन्तै सुन्दर छ। केही समयको रमाइलो एकअर्कामा फोटो खिच्ने खिचाउने गर्दा गर्दै केही समय हामीले त्यहीँ व्यतीत गर्यौँ।
हामी यति बेला महावीरको झरनामा आइपुगेका छौँ। यो पहिलो झरना हो, अझ अर्को झरना पनि छ योभन्दा। हामी चाहिँ पहिलो झरनामा आउँदै नै उत्साहित भएका छौँ। यस्तो खाले झरनाहरू छन्, ओझेलमा परिरहेका छन् पर्यटकहरूको। यो झरनाहरूलाई हामीले प्रवर्धन गर्नुपर्छ, स्थानीय पर्यटकहरूबाटै सुरुवात गर्नुपर्छ। त्यस कारणले यो झरना एकदमै घुम्न लायक छ। यो झरनासम्म आइपुग्नुभन्दा पहिले बाटोमा धेरै झरनाहरू छन्, त्यो झरनाहरू निहाल्दै निहाल्दै यहाँ आउन सकिन्छ र हामी यो झरनामा एकदम मजाले रमाउन सक्छौँ है। यो रमाइसक्यो भने अर्को झरना नजिकै छ, त्यहाँ पनि हामी पुग्ने कोसिस गर्नेछौँ।
हामी पुरा भिडियो चाहिँ देखाउँछौँ। यो थोरै तपाईँको लागि मैले यहाँको यसको बारेमा भनेको। यो करिब समुद्री सतहदेखि 2500 मिटरको हाइटमा समथिङ होला भन्ने लागेको छ। अलिकति यो महिना भनेको यो श्रावणको महिना हो, तर पनि चिसो छ, एकदम शीतल भइरहेको छ। ओके, आउनुहोस् रमाउँ, let's enjoy. यहाँ चाहिँ एकदमै रमाइलो ठाउँ, खुल्ला ठाउँ पनि छ, पिकनिक स्पोटको लागि उपयुक्त ठाउँ पनि हो। झरनाभन्दा थोरै मासतिर पर्छ यो।
बारी पनि छ।
यो ओडार पनि हो। यहाँ चाहिँ बस्न यसो पानी परेको बेलामा बस्न मिल्छ। यो चाहिँ महको भिर।
ओके, हामी चाहिँ अहिले महभिर झरनाको पहिलो झरनामा चाहिँ पुगेर आइसकेछौँ। आइसकेपछि थोरै थकै लागेर एकदम रमाइलो भयो। रमाइलो भइसकेपछि पनि अब थकाइ त लाग्छ र पनि हामी बसेर यो महावीरको चौरमा थोरै हामीले चाउचाउहरू लिएर आएका छौँ। चाउचाउहरू खाएर अर्को झरनामा हामी जाने तयारी गर्दैछौँ। हाम्रो टिममा चाहिँ हाम्रो दिदीहरू चाहिँ फर्किसक्नुभयो, हामी चाहिँ यहाँ बसिरहेका छौँ। हाम्रो बोइज ग्रुप एकछिन थकाइ मारेको चाहिँ हो, जे होस् एक्सपेक्टेसन गरेको भन्दा अझ रमाइलो भएको महसुस गरेको छु मैले। र हाम्रो अन्य यहाँ भाइहरूले पनि साथीहरूले पनि एक्सपेक्टेसनभन्दा बढी चाहिँ रमाइलो भएको प्रतिक्रिया आएको छ। ठिक छ, यो झरनाको फुल भिडियो हामीले कति सक्छौँ तपाईँलाई देखाउँदैछौँ। एकछिन हामी थकाइ मारेपछि अर्को ठाउँ जानेछौँ। धन्यवाद।
एकैछिन पश्चातमा यात्रा भयो। अलि पर पुगेपछि सानो खोला भेटियो। माथिल्लो बाटो अप्ठ्यारो भएको कारण दुई ठाउँमा खोला तर्दै दाँत छहरा झरनाको फेदमा पुग्यौँ।
डराएर
खोला तरेपछि झरनाको फेद पछ्याउन थाल्यौँ। कोही पनि नपुगेको भएर होला पुरै घाँसले ढाकिएको थियो।
त्यहाँ ठ्याक्कै भिरमा भेडा देखिरहेको छ यसरी यो भिर
ल, हार्दिक स्वागत छ सबैलाई। हामी चाहिँ दाँत छहराको यो अन्तिम बिन्दुमा आजको यो अन्तिम गन्तव्यमा आइपुगेका छौँ। अत्यन्तै उत्कृष्ट छ, यहाँको लम्बाइ एकदमै लामो छ। हामीले धेरै मेहनत पश्चात यहाँ आइपुग्न आउनको लागि खोलाहरू तर्दै गर्दा कति सङ्घर्ष गरेका छौँ। एकदम रमाइलो छ। यो झरनाको लागि चाहिँ एउटा कुरा यो रुखले गर्दा कम देखिएको हो, नत्र एकदम गजब छ यो। ल बाँकी चाहिँ झरनातिर हेरेर है।
ओ आउँदैछु। मामाले के भन्नुहुन्छ? एकछिन भिडियोमा ल त आमा।
छोरा चाहिँ हामी पुगौँ न, यहाँ आइसके पछाडि भन्ने चाहिँ टार्गेट छ।
ए
हामी
आउनु आउनु।
यहाँ
ल यो छ पातो। ए बो बो बो।
पानी हेर्नु।
भए पनि खोज्न चाहिँ हुने यहाँ
यस्तो म त फर्स्ट टाइम आयो यार।
कहाँदेखि चोह त्यहाँ पानी?
यति चाहिँ खोज्नु भएन टार्गेट चाहिँ
त्यहाँ हेर, कहाँदेखि चोह पानी? त्यहाँ डुल्कोमा चोह देख्छेनौ? कहाँ चोह भन्ने देख्देखि डर लाग्नु छ यार।
घाँस पन्छ्याउँदै बेला बेलामा आइपर्ने जुकालाई सामना गर्दै हामी दाँत छहराको झरनाको फेदैमा पुग्यौँ।
हामी चाहिँ आइसकेका छौँ है, तपाईँले देख्न सक्नुहुन्छ। एक एक क्यामेराम्यान राखियो हजुरले मलाई, मैले उनलाई।
आएर
रमाइलो गर्दैछौँ। अब छहराको हावा चाहिँ यहाँ आइसक्यो। अब हामी चाहिँ छहरासम्म जान बाँकी छ। अब रुखहरू छन् यस्ता यस्ता रुखमा चर्र चढेर माथि जाने। अब
र गर्मीले थिलथिलो भएको मन शीतल आनन्दित भयो।
ओके, हामी यो आजको स्याटरडे डेस्टिनेसनको गन्तव्य हाम्रो यहीँनिर हो। यो दाँत छहरा भन्छ, महभिर झरना। सेरोफेरोमा धेरै झरनाहरू छन्। एउटा दाँत छहरा भयो, तल महभिर झरना भयो। महभिर भिरमा चाहिँ हामी पनि यसो घुम्यौँ, हेऱ्यौँ, भिरमा त पुग्न सक्दैनौँ। यहाँ चाहिँ हामी पहिलोपटक, धेरैजना पहिलोपटक आएको हो, एकदमै रमाइलो भयो। अलिकति झरा चाहिँ ठुलो भएको कारणले गर्दा यहाँ चाहिँ पानी ले हाम्रो क्यामेरा रोकेको कारणले हामीले भिडियो चाहिँ पुरा लिन सकेनौँ, राम्रो लिन सकेनौँ। तपाईँहरू एकपटक आफै आएर हेर्नुभयो भने, अनुभव गर्नुभयो भने कस्तो हुन्छ भनेर तपाईँले मजा लिन पाउनुहुन्छ। मनसुन विशेष चाहिँ यो यात्रा हुन्छ र बढी ट्रेकिङ गर्न रुचाउनुहुन्छ, तपाईँ हिँड्न मन पराउनुहुन्छ, जङ्गलमा हिँड्न मन पराउनुहुन्छ भने आज यो गन्तव्यले तपाईँलाई एकदम प्रफुल्लित बनाउनेछ है त।
ल हामी अब डेस्टिनेसन सबै सकेर अब फर्किनको लागि जुत्ता सुत्ता लाउँदैछौँ।
लगभग
अब यो जुत्ताहरू यताउता हेरेर सबै कामहरू सकेर अब चाहिँ फर्किने।
अलिक टाढै फाल्नु पऱ्यो क्या ल।
जे होस् आजको यात्रा चाहिँ एकदम रमाइलो भयो, सोचे भन्दा एकदम तीव्र गतिमै राम्रै भयो होइन। अनि झरनाहरू दुईटै झरना हेऱ्यौँ, दुईटै एकदमै आउटस्ट्यान्डिङ छ। यो क्षेत्रकै एकदम प्रचुर सम्भावना बोकेको छ पर्यटकको हिसाबमा पनि। अनि जो सोचेभन्दा बढी रमाइलो भयो, खुसी लाग्यो। अब यस्तो छुट्टीको टाइम पाएर अनि घुम्न पाइयो, साथमा त्यो महभिर, त्यसमा चाहिँ मौरीहरू तनक्कै छन् त्यहाँनिर होइन, एकदम हेर्न लायक छन्। अनि मनसुन सिजनमा चाहिँ यो ठाउँ चाहिँ एकदम डेस्टिनेसन बनाएर आउनु हुनु सबैमा आग्रह गर्न। आउँदाखेरि चाहिँ मेन कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा अलिकति हिँडाइ तनकै हुन्छ, अलि त्यही अनुसारको ट्रेकिङको सामानहरू लिएर आउनु होला। अनि ब्यागमा प्लास्टिकहरू यताउता त्यो पानीले भिज्न सक्छ, पानी आउन सक्छ, त्यो कुराहरूलाई एकदमै केयर गरेर आउनु होला। अनि खोलाहरू तर्नुपर्छ, साथमा सकेसम्म लट्ठीहरू अनि त्यस पछाडि सेफ्टी ज्याकेटहरू तिनीहरू चाहिँ साथमा हालेर आउनु होला।
भन्छ।
आजको हाम्रो भ्रमण चाहिँ अहिले सफल भइसक्यो होइन। टक्क हामी चाहिँ दुईवटा छरमा भ्रमण गरेर आइसक्यो। यो चाहिँ हुन त अब हाम्रै गाउँकै हो, तर हामी चाहिँ खासै आइन्थेन, आज मौका मिल्यो अनि जस आइयो, रमाइलो भयो।
आज चाहिँ हाम्रो यो घुमघाम चाहिँ आज शताब्दीको घुमघाम हामी चाहिँ एकदमै रमाइलो भयो।
जे होस् हाम्रो आफ्नै गाउँठाउँमा भएर पनि हामीहरूले यहाँसम्म यति नजिकेर हामीहरूले अवलोकन गरेका थियौँ र आज एकदमै नजिक भएर अवलोकन गऱ्यौँ। रमाइलो भयो आजको दिन। र यहाँहरूलाई पनि एकचोटि आएर तपाईँहरू पनि यहाँको अवलोकन गरेर यहाँको ठाउँलाई के छ कस्तो छ भनेर आफ्नो प्रतिक्रियाहरू दिएर अरूलाई पनि सुझाव दिएर जान सक्नुहुनेछ। एकदमै रमाइलो छ यो दुईवटा झरनाले। यहाँको चाहिँ पालिकाका र वडाका अग्रज व्यक्तित्वहरूले चाहिँ यसलाई अलिकति ध्यान दिएर केही व्यवस्थापन गर्न सक्यो भने अझ राम्रो हुने छ भन्ने हाम्रो धारणा छ।
आजको घुमघाम चाहिँ एकदमै राम्रो भयो। म बुझ्ने भएदेखि जन्मेदेखि आज फर्स्ट टाइम यो दुईवटा झरना र महभिरमा आएँ। मलाई पनि धेरै रमाइलो लाग्यो। तपाईँहरू पनि आएर एकचोटि घुम्न सक्नुहुन्छ।